म एउटा खण्ड पढ्छु, त्यहाँदेखि हामी पाठतिर जाउँ। र यो बाइबल स्टडीको लागि प्रार्थना गरिदिनु हुने, शक्तिशाली प्रार्थना गरिदिनु हुने कमल भाइलाई धेरै धन्यवाद। शक्तिशाली प्रार्थना गरिदिनु भएको छ र स्तुति प्रशंसामा हामीलाई नजिक ल्याउनु हुने मन्जु बहिनीलाई पनि धेरै धन्यवाद। र यहाँ उपस्थित हुनुहुने प्रभुमा आदरणीय दाई दिदीहरू र प्रभुमा प्रिय भाइ बहिनीहरूलाई मेरो तर्फबाट जय मसीह तथा न्यानो अभिवादन भन्न चाहन्छु। र म गलातीको किताब, गलातीको एक अध्यायको 6 देखि 10 सम्म म पढ्छु। यहाँनिर यसरी लेखिएको छ, मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेका छौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्दछन्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। 10 पदमा, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। पावल प्रेरितले आज हामीहरूलाई यो कुराहरू बताउनु भएको छ है। गर्दाखेरिको हामीहरूलाई यहाँ सतर्क राख्नुको लागि अहिले हामीहरू चाहिँ यहाँ झुटा शिक्षाको विषयमा सिकिरहेको छौँ। त झुटा शिक्षा जान्नुको लागि चाहिँ सबैभन्दा चाहिँ के हो भने, झुटा शिक्षा के हो भनेर भन्नु भन्दा पनि हामीलाई यहाँ गलातीको किताबबाट के भन्छ भने, वास्तवमा यहाँ 7 पदमा होइन, वास्तवमा अर्को सुसमाचार छैन भनेर भनेको छ। सुसमाचार अब वास्तवमा अर्को सुसमाचार छैन भनेको चाहिँ जुन बाइबलमा लेखेको छ त्यो चाहिँ हाम्रो लागि सुसमाचार हो। त्यस कारणले गर्दाखेरि हामीले बाइबल पढ्नु पर्दछ है। त्यस कारणले गर्दाखेरिको चाहिँ यहाँ त्यही भनेको छ। तर यस्ता कोही कोही छन् जसले त्यसको सुसमाचारलाई भ्रष्ट पार्न खोज्दछन्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत वा स्वर्गबाट आउने कुनै दूतले पनि, स्वर्गीय दूतले पनि प्रचार गरे, कुनै मानिस होस्, कुनै पास्टर होस्, कुनै अगुवा होस्, अथवा स्वर्गीय दूतबाट आउने, स्वर्गबाट आउने स्वर्गीय दूतले पनि त्यो प्रचार गर्छ भने त्यो श्रापित होस् भनेर भनेको छ है। गर्दाखेरिको चाहिँ हामीहरूले बाइबलकै कुरा जान्नुपर्ने हुन्छ। बाइबलको कुरा जानेको छैन भने त्यो कुनै मान्छे, मामुली मान्छे आएर पनि यस्तो उस्तो भन्यो भने होला भनेर अनि त्यतैतिर लागिहाल्छ है। सबैभन्दा हामीहरूले जान्नुपर्ने चाहिँ बाइबलकै कुरा हो। यहाँनिर हामीहरूले अब असल अब यहाँ नक्कली नोटहरू निस्किन्छ होइन, पैसाको नक्कली नोटहरू निस्किन्छ। त्यो नक्कली नोट कस्तो छ भनेर हेर्नु भन्दाखेरिको अमेरिकामा स्पेसलिस्टहरू छ अरे, अमेरिकन डलर चाहिँ नक्कली आउँछ कि आउँदैन भनेर है। अनि त्यो नक्कली चाहिँ त्यो स्पेसलिस्टहरूलाई चाहिँ के थाहा हुन्छ भने उसले सक्कली नोट चाहिँ कस्तो छ भनेर मात्रै थाहा हुन्छ उनीहरूलाई। अनि सक्कली नोट जस्तो छैन अर्कै सक्कली नोट उसले सधैँ अध्ययन गरिरहेको हुन्छ, सक्कली नोट कस्तो छ भनेर जानेको हुन्छ उसले। अनि अर्को खाले नोट आयो भने उसले चिनिहाल्छ यो नक्कली हो भनेर। त्यस कारणले हामीहरूले पनि बाइबल हामीहरूले चाहिँ पढेको छौँ र बाइबल अनुसार हाम्रोमा चाहिँ शिक्षा छ भने अनि त्यो नक्कली अर्कै किसिमको सुसमाचार आयो भने थाहा पाइहाल्छ है। यहाँ हामीहरूलाई गलातीको किताबले भन्नु खोजेको त्यही हो।
गर्दाखेरिको अहिले हामीहरू सुसमाचार एक झुटा शिक्षाको विषयमा हामीहरूले हेर्दैछौँ। यो निकाल्दै झुटा शिक्षाको विषयमा गर्दाखेरिको चाहिँ अहिले चाहिँ हामीहरू चाहिँ 4 नम्बरमा पुगेको छौँ है। हामीहरूले 1 नम्बरमा रोमन क्याथोलिक चाहिँ झुटा शिक्षा हो भनेर हेऱ्यौँ होइन। सबैभन्दा ठुलो झुटा शिक्षा चाहिँ रोमन क्याथोलिक नै हो, सङ्ख्यामा पनि धेरै अनि त्यो पैसामा पनि धेरै, सबै कुराहरूमा धेरै छ यो है रोमन क्याथोलिकहरू। अनि 2 नम्बरमा आङसाङ होङ र छाङ्गिल्जाको है। अनि यो यिनीहरूले चाहिँ आफै परमेश्वर हो भनेर, अनि त्यो छाङ्गेल्जा भन्नेले चाहिँ माता परमेश्वर भनेर चिनाएको थियो। अनि अस्ति चाहिँ हामीहरूले गएकोमा चाहिँ 3 नम्बरमा गुड न्युज मिसनको विषयमा हामीहरूले हेरेका थियौँ है। एक मिनट है, म लेफ्ट भएर फेरि म आउँछु ल। एक मिनट, यहाँ अलिकति गाँजेमाझे भयो, स्क्रिन सेयर भएन कि, त्यो भएर एक मिनट तपाईँहरू पर्खिनु होला। त्यसबाटै गरौँ। हुन्छ, म स्क्रिन सेयर गर्दैछु, फेरि पनि म यहाँ आएँ है। गर्दाखेरिको चाहिँ आज चाहिँ हामी 4 नम्बरमा सिन्छन्जी भन्ने मण्डलीको विषयमा हामीहरू हेर्छौँ ल। सिन्छन्जी भन्ने मण्डलीको विषयमा हामीहरू हेर्छौँ। अर्को पालि हामीहरू चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट हेर्छौँ ल। 5 नम्बरमा अर्को पालि चाहिँ हामी सेभेन्थ डे एडभेन्टिस्ट भन्ने हेर्छौँ। त्यहाँदेखिको 6 नम्बरमा मोर्मनको कुराहरू, 6 नम्बरमा मोर्मनको कुरा, 7 नम्बरमा जेहोवा विटनेस, 8 नम्बरमा जिजस अन्ली, 9 नम्बरमा ख्रिस्टको मण्डली Church of God, Church of Christ भन्ने छ एउटा है। 10 नम्बरमा क्रिस्चियन साइन्स भन्ने छ, 11 नम्बरमा मानमिन चर्च भन्ने हेर्छौँ, 12 नम्बरमा WCC भन्ने, 13 नम्बरमा फ्यामिली रेडियो भन्ने हेर्छौँ। निकै लामो छ है हजुर यो। आज चाहिँ हामी 4 नम्बरमा मात्रै हेर्छौँ है, सिन्छन्जी भन्ने मात्रै हेर्छौँ। अनि त्यसपछि हामी 14 नम्बरमा मुनिजम भन्ने, सङम्याङ मुनको मुनिजम भन्ने हेर्छौँ। 15 नम्बरमा वे इन्टरनेसनल भन्ने हेर्छौँ, the way international. यिनीहरू सबै झुटा शिक्षाको मण्डली हो। 20वटा छ है। 16 नम्बरमा क्रिस्चियन सुसमाचार सभा भन्छ है, छङम्याङ सक भन्नेको क्रिस्चियन सुसमाचार सभा भन्ने हो। 17 नम्बरमा Church of the Gospel Kingdom भन्ने छ है, इस्टर्न लाइटनिङ भन्ने हो। यो चाइनाबाट आएको एकदम भयङ्कर छ यो चाहिँ है। अहिले नेपालमा चाहिँ भयङ्कर मान्छे पिटेर मान्छे मारेर पनि गरेको छ है यो त इस्टर्न लाइटनिङले। Church of the Gospel Kingdom भनेर भनेको छ है। त्यो खतरा छ, चाइनाबाट आएको। नेपालमा अहिले काठमाडौँमा छापछाप्ती छ त्यो मण्डली सुरु भइसकेको छ यसको है, इस्टर्न लाइटनिङको। हामी त्यसको पछि हेर्छौँ त्यो विस्तृत रूपमा। 18 नम्बरमा अपोलो क्यारियन क्योबोली भन्ने छ। 19 नम्बरमा सच्चाइ केन्द्रको मण्डली छ है। 20 नम्बरमा चाहिँ साइबेरियन येसु भन्ने कुराहरू छ। मैले यहाँ स्क्रिनमा तपाईँहरूलाई देखाउँदैछु अहिले म है। अब यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ। म यो फरर फरर जान्छु ल आज म। यहाँनिर सिन्छन्जी भन्ने छ होइन। यो एउटा धनी संस्था हो। अनि यो यसलाई चाहिँ या नयाँ स्वर्ग र पृथ्वी गवाईको पाल पनि भन्छ है यो चाहिँ है, त्यो पनि भनेको छ ल यहाँ। अनि यो कोरियाबाट सुरु भएको 1964मा होइन, सेउल भनेको कोरियाको राजधानीको, अब त्यहाँनिर छेउमा यङदो भन्ने ठाउँबाट चाहिँ होइन एकजना मान्छेले चाहिँ भन्ने ठाउँमा चाहिँ किम जोङ you भन्नेले सुरु गरेको एउटा होङ्से प्रार्थना भवनमा त सङ्गति गरिरहेको एउटा मान्छे हुन्छ है। एउटा मान्छे युजिएल भन्ने मान्छे हुन्छ। अनि त्यसले सुरु गरेको खासमा चाहिँ यो है, त्यसले चाहिँ परमेश्वरको विशेष दर्शन पाएँ भनेर चाहिँ त्यो मण्डलीबाट छुट्टिएर यङदोको मण्डलीबाट निस्केर चाहिँ 1966 सालको मार्चको 14 तारिकदेखिको उसले चाहिँ ख्वान्चन भन्ने ठाउँमा, यङदोकै नजिक रहेछ त्यो है, अनि ख्वाङचन भन्ने ठाउँमा चाहिँ उसले गवाईको पाल सिन्छन्जी भनेर चाहिँ सुरु गर्छ है, सुरु गरेको हुन्छ। अनि युजिएल यो झुटो शिक्षाको मण्डलीहरू चाहिँ कस्तो हुन्छ भने, झुटो शिक्षाको मण्डलीहरू चाहिँ कस्तो हुन्छ भने आफूले भनेको मानेन भने चाहिँ उसले चाहिँ बल प्रयोग गर्छ, जबरजस्ती गर्छ। अनि त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ भन्नाले मान्छे लगाएर, गुन्डा लगाएर अनि हो त्यस्तोहरू गडबडी गर्छ होइन। अनि यो मान्छेले पनि युजिएल भन्ने मान्छेले पनि यो सिन्छन्जी भन्ने चाहिँ उसले चाहिँ खोलेको हुन्छ। अनि उसले चाहिँ हो यस्तो एकदमै भ्यान्डलिजम भन्छ होइन, यो गडबडी गर्ने, तोडफोड गर्ने, अनि मान्छेहरूलाई तर्साउने, डर देखाउने, लोभ लालच देखाउने झुटो शिक्षाको रणनीति चाहिँ हो त्यो हुन्छ है। अब हामीहरूले चाहिँ त्यसको विरुद्धमा त काम गर्दैनौँ, हामीहरू सुसमाचार सुनाउँछौँ। सुसमाचार सुनाएर चाहिँ त्यहाँदेखि हामीहरूले उसलाई चाहिँ जबरजस्ती पक्रेर ल्याएर चाहिँ है अनि बप्तिस्मा गराउने, अनि हतार हतार प्रभु भोज खुवाइहाल्ने हो त्यस्तो। यो झुटा शिक्षाहरूको चाहिँ त्यस्तो हुन्छ, जबरजस्ती चाहिँ पक्ड्यो अनि त्यहाँदेखिको चाहिँ पक्रेर ल्याएर चाहिँ सावरमा नुहाउने ठाउँमा लगेर चाहिँ माथिबाट सावर खोलिदिन्छ अनि नुहाइदिन्छ। अनि यो आङसाङ होङले पनि त्यसै गर्छ होइन, अनि यिनीहरूले पनि त्यसै गरिराख्छ। गर्दाखेरिको मानेन भने उसले बल प्रयोग गर्छ है। गर्दै हो त्यस्तो कारणले गर्दाखेरिको चाहिँ यो व्यक्ति चाहिँ जेलमा पर्छ। जेलमा परेपछि चाहिँ त्यहाँदेखिको चाहिँ हो त्यहाँनिर चाहिँ यो लिमान ही भन्ने, उसलाई कुनै कुनै ठाउँमा इमान ही पनि भनेको रहेछ होइन। इमान ही, लिमान ही अथवा यो ही चाहिँ अगाडि लगाएर है हिमान ली पनि कोही कोही ठाउँमा भनेको रहेछ होइन। अब हाम्रो नेपालीमा भनेको जस्तो होइन, काले मान्छे भनेको र मान्छे काले भनेको एउटै भनेको जस्तो, इमान ही भने पनि हिमान ली भने पनि है, लिमान ही भने पनि त्यही मान्छेलाई चाहिँ कुन कुन ठाउँमा त्यो भनेको छ। तर अहिले हामीहरूले चाहिँ लिमान ही भन्ने व्यक्ति पनि त्यो ठाउँमा चाहिँ सङ्गति गर्दै थियो। अनि गर्दै गरेकोले गर्दाखेरिको चाहिँ उसले चाहिँ त्यो सिन्छन्जी भन्ने गवाईको पाललाई चाहिँ उसले चाहिँ व्यवस्थित बनाउँछ। उसले धेरै किताबहरू लेख्छ। पछि त्यो मान्छे जेलमा परेपछि चाहिँ युजिएल भन्ने चाहिँ जेलमा परेपछि लिमान हीले चाहिँ त्यो सम्हालेपछि त्यसलाई व्यवस्थित बनाउनुको लागि चाहिँ उसले थुप्रै किताबहरू लेखेको छ। त्यसमा चाहिँ तिनवटा चाहिँ मुख्य मुख्य किताबहरू छ। अनि त्यो मुख्य किताबमा चाहिँ एक नम्बरमा चाहिँ के छ भने प्रकाशको पुस्तकको रहस्य भन्छ है। अनि दोस्रो किताब चाहिँ यहुन्नालाई भएको प्रकाशको वास्तविकता भनेर चाहिँ उसले त्यो अर्थ खोल्ने कुराहरू चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ इन्टरप्रिटेसन गरेर लेखेको किताबहरू छ। अनि तेस्रो किताब चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी भन्ने चाहिँ उसले चाहिँ 1991मा चाहिँ पहिलो संस्करण गरेको थियो, त्यो पहिलो अङ्क सुरु गरेको थियो होइन। त्यहाँदेखिको चाहिँ फेरि त्यसलाई चाहिँ रिभाइज भर्सनहरू पनि थुप्रै आएको छ त्यो उसको किताबहरू त्यो पछि। अनि यो किताबहरूलाई चाहिँ उसले चाहिँ बाइबल अस्ति मैले भने तपाईँहरूले याद गर्नुपर्ने चाहिँ के छ भने झुटो शिक्षाहरूले चाहिँ जति पनि यो हाम्रो बाइबल बोक्छ, यो हाम्रो बाइबल चाहिँ बोक्छ तर देखाउनलाई मात्रै हो। अनि यो भर्सहरू देखाउँछ हामीलाई, यस्तो भर्स यस्तो भर्स, आङसाङ हङले धेरै भर्सहरू हामीलाई देखाउँछ, तर उनीहरूले त्यो भर्स देखाउने मात्रै हो, तर उनीहरूले चाहिँ व्याख्या गर्ने चाहिँ हो यो किताबहरू व्याख्या गर्छ है उनीहरूले है। यो किताबहरूलाई चाहिँ आधार बनाएर उनीहरूको सिद्धान्तहरू चाहिँ प्रचार गर्छ। अनि यस्तो यस्तो हुन्छ, येशू ख्रीष्ट मै हो भन्छ, येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ भन्ने कुराहरू चाहिँ खुब यो सिन्छन्जी भन्नेले पनि गर्छ है। यो लिमानीले गर्दाखेरिको यो किताबहरूलाई चाहिँ उसले चाहिँ हात्तीको दाँत, चपाउने दाँत चाहिँ त्यो बनाउँछ, देखाउने चाहिँ हात्तीको देखाउने दाँत जस्तो चाहिँ हाम्रो बाइबल चाहिँ बोक्छ उनीहरूले। गर्दाखेरिको त्यो यो किताबहरूमा चाहिँ उनीहरूले त्यो किताबहरूबाट चाहिँ कुन चाहिँ सिकाउँछ भने चाहिँ बाइबलको सिद्धान्त भनेर त्यसमा व्याख्या गरेको कुराहरू त्यहाँबाट सिकाउँछ। बाइबलको सिद्धान्तमा उनीहरूले बाइबलबाट सिकाउँदैन, त्यो किताबहरूबाट सिकाउँछ है। अनि 2 नम्बरमा सृष्टिको सिद्धान्त, सृष्टि पनि उनीहरूले त्यो बाइबलबाट निकालेर चाहिँ अनि अर्कै अर्कै व्याख्या गर्छ उनीहरूले। अनि 4 नम्बरमा अन्त्यको सिद्धान्त, अन्त्यको सिद्धान्त भनेको अन्त्यको दिनको येशू ख्रीष्टको आगमनको कुराहरूमा चाहिँ उनीहरूले घुमाई घुमाई गरेर चाहिँ त्यहाँदेखिको चाहिँ मै हो भनेर है, आखिरमा चाहिँ लिमानी नै हो अन्तमा आउने दोस्रो आगमन हुने भन्नेहरू सिकाउँछ। र 5 नम्बरमा चाहिँ यहाँनिर करारको सिद्धान्त भएछ, त्यो चाहिँ मुक्तिको सिद्धान्त हो है। मैले यहाँ गल्तीले चाहिँ 3 नम्बरमा पनि करारको सिद्धान्त भएछ, 5 नम्बरमा पनि है। 5 नम्बरको चाहिँ मुक्तिको सिद्धान्त, मुक्तिको सिद्धान्त पनि उनीहरूले बङ्गाएर चाहिँ त्यही हो लिमानीलाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा नै बताउँछ है। अनि यो सिन्छन्जी अथवा गवाईको पाल भन्ने होइन, सिन्छन्जी गवाईको पाल भन्नेलाई चाहिँ कोरियामा चाहिँ एउटा कोरियन क्रिस्चियन काउन्सिल भन्ने छ एउटा त्यहाँ। यो क्रिस्चियन काउन्सिलले चाहिँ यसलाई चाहिँ झुटो शिक्षा हो भनेर चाहिँ प्रमाणित गरेको छ है। अनि यसले यो कोरियन क्रिस्चियन काउन्सिलले चाहिँ आङसाङ होङलाई पनि झुटो शिक्षा भनेर भनेको छ है। गर्दाखेरिको कोरियाबाट आउने जति पनि झुटो शिक्षाहरू कोरियाबाट नेपालमा एकदमै धेरै आएको छ, झुटो शिक्षाको चर्चेसहरू आएको छ है। मानमिनको चर्च पनि कोरियाबाट नै आएको छ, सिन्छन्जी पनि त्यही हो। अनि यो गुड न्युज मिसन पनि कोरियाबाट नै आएको हो, आङसाङ होङको पनि कोरियाबाट नै आएको हो है। अनि यहाँनिर अरू पनि छ है, मुनिजम भन्ने पनि कोरियाबाट नै आएको। 1 2 3 4 5 6 6वटा जस्तो चाहिँ कोरियाबाट नै आएको रहेछ त्यो मण्डलीहरू है, झुटा शिक्षाको मण्डलीहरू। त्यस कारणले गर्दाखेरिको चाहिँ हामीहरू होसियार हुनु जरुरी छ। उनीहरूसँगको हामीहरू चाहिँ डिस्कस पढ्नु पनि हुँदैन खासै गरिकन है। कोरियाबाट आएको मैले तपाईँहरूलाई कोरियाबाट होस् कि उबाट चाइनाबाट आएको होस् कि जहाँसुकैबाट आएको होस् होइन, जबरजस्ती गर्छ उनीहरूले, यिनीहरूले जबरजस्ती गर्छ है। गर्दाखेरिको त्यो इस्टर्न लाइटनिङ भन्नेले त मान्छे पनि मारेको छ दुईजना है। गर्दाखेरिको त हामीहरू चाहिँ बडो होसियार हुनुपर्छ। उनीहरूसँगको हामीहरू सुसमाचार हामीहरूले सुनाउँदाखेरि पनि कुनै मान्छेले विरोध गर्छ भने हामीहरू उसको प्रभु यीशु ख्रीष्टले चाहिँ के भनेको छ भने चाहिँ कुनै प्रभु यीशु ख्रीष्टले लुकाको 9 अध्याय 10 अध्यायतिर भन्यो भने चाहिँ होइन, कुनै मानिसले चाहिँ तिमीहरूलाई चाहिँ स्वागत गर्छ अथवा तिम्रो सुसमाचार सुन्छ भने उस कहाँ बस होइन। जसले चाहिँ सुन्दैन तिमीलाई विरोध गर्छ भने चाहिँ खुट्टाको धुलो टकटक टकटकाएर चाहिँ फनक फर्केर जानु भनेको छ त्यहाँ है। हामीहरू डिस्कस गर्ने होइन, हामीहरू यो जानेर चाहिँ म अब त्यसलाई चाहिँ आङसाङ हङको विषयमा सबै अध्ययन गरेँ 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 अनि आङसाङ हङलाई चाहिँ ठिक पार्छु भनेर भन्यो भने हामी आफै गल्ती हुन्छ होइन। गर्दाखेरिको चाहिँ हामीहरू चाहिँ अरूलाई ठिक पार्ने होइन, आफै ठिक हुनुपर्ने कुराहरू छ है। हामीले यो सिकेकोहरू चाहिँ आफै ठिक हुनुको लागि है। गर्दाखेरिको त यहाँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ त्यो यो सिन्छन्जीको फाउन्डर चाहिँ यहाँ लिमान ही भनेर भनेको छ होइन। तपाईँहरूले अस्ति यो पोहोरतिर हेर्नु, पोहोरतिर जब चाइनाबाट चाहिँ वुहानको त्यो भाइरस आयो नि होइन, चाइनिज भाइरस सुरु भयो नि, त्यहाँदेखिको त सबैभन्दा पहिला त कोरियामा, जापानमा होइन, जापानमा कोरियामा निकै धेरै एफेक्टेड भएको थियो नि होइन। अनि त्यति बेला चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, कोरियामा चाहिँ सबै क्रिस्चियनहरूले चाहिँ कोरोना भाइरस ल्यायो भनेर भनेको थियो नि होइन। गर्दाखेरिको हो यो सिन्छन्जी भन्ने मण्डली चाहिँ ठुलो मण्डली हो, त्यहाँनिर ठुलो मण्डली छ। अनि त्यहाँको मान्छेहरूलाई त्यो क्रिस्चियन यो सिन्छन्जी झुटो शिक्षाको क्रिस्चियनहरूले चाहिँ मा चाहिँ सबैभन्दा धेरै एफेक्टेड थियो। 5000 चाहिँ यिनीहरूको सिन्छन्जी चर्चकै विश्वासीहरूको थियो। यहाँ तल हेर्नुभयो भने चाहिँ ह्युमनली टेस्टेड कोरोना भाइरस भनेको छ। अनि यो मान्छेलाई पनि कोरोना भाइरसको टेस्ट गर्दाखेरिको यो लिमान ही पनि पोजिटिभ भएको थियो, तर पछि निको भयो यो है। गर्दाखेरिको चाहिँ त्यो मान्छे चाहिँ यस्तो छ होइन, यस्तो मान्छे छ। अनि चस्मा लगाउने मान्छे छ। उनीहरूले दाबी गरेको येशू ख्रिस्ट उनै नै हो है। आङसाङ हङले पनि म येशू ख्रिस्ट हो भनेर भनेको थियो भने लिमान हीले पनि म येशू ख्रिस्ट हो भनेको छ है। म येशू ख्रिस्ट हो भनेर भनेको छ। त्यस कारणले गर्दाखेरिको चाहिँ तपाईँहरू चाहिँ येशू ख्रिस्ट यो कोरियाबाट आएको येशू ख्रिस्ट चाहिँ पहिलाको 2000 वर्ष पहिला आएको येशू ख्रिस्ट त पुरानो येशू ख्रिस्ट हो। अहिले चाहिँ यो लिमान ही चाहिँ म चाहिँ दोस्रो आगमन भएको येशू ख्रिस्ट भनेको छ है। यहाँनिर उसको यो दाँत भन्छ, यो दाँत उसको दाँतहरू पनि नक्कली दाँत अरे है। अनि आँखा पनि उसको कमजोर छ येशू ख्रिस्टको, नयाँ येशू ख्रिस्टको गर्दाखेरिको चाहिँ त्यो चाहिँ झुट्टै होला, झुट्टा हो त्यो चाहिँ है। अब यो सिन्छन्जीको शिक्षाहरू चाहिँ शिक्षा र विश्वास केमा उनीहरू चाहिँ विश्वास गर्छ र शिक्षा दिन्छ भनेको है। उनले चाहिँ सिओल बाइबल तालिम केन्द्र खोलेर चाहिँ होइन, यो सिओल बाइबल तालिम खोलेर चाहिँ निःशुल्क त्यो कुराहरू सिकाउँछ। उसको युट्युबमा हामीहरूले हेऱ्यो भने चाहिँ उसको उसमा चाहिँ त्यो यो बाइबल केन्द्रको होइन, यो सिन्छान्जी Bible school, Bible training school भनेर हो, त्यसमा चाहिँ एडभर्टाइजहरू पनि गरेको हुन्छ। अनि निःशुल्क तालिम भनेर उसले छोटो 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 तालिम दिन्छ, 6 महिनाको तालिम, 2 महिना, 3 महिना, 6 महिनाको तालिमहरूको उत्योहरू गरेको हुन्छ यहाँ उसले होइन। अनि यो तालिम चाहिँ निःशुल्क भनेर दिएको हुन्छ। अनि क्रिस्चियनहरूले त अब हामी नेपालमा उनीहरूले त यसमा धेरै आकर्षण भइहाल्छ, किनभने बाइबल स्कुल पढ्नु मन लागेको हुन्छ, बाइबल स्कुल पढ्ने पैसा हुँदैन होइन। अहिले त बाइबल स्कुलको लागि पैसा पनि तिर्नुपर्ने हुन्छ। फेरि कोरियन बाइबल स्कुल भन्यो भने त एकदमै मान्छेहरू त लोभिहाल्छ नि त होइन, गर्दाखेरिको त कोरियाको चाहिँ राम्रो शिक्षा हुन्छ भनेर। तर यिनीहरूले चाहिँ यो सिन्छन्जीले चाहिँ बाइबलबाट सिकाउँदैन, उसले त्यो लेखेको किताबहरूबाट नै सिकाउँछ होइन। उसले लेखाएको किताबहरू, त्यो प्रकाशको रहस्य भन्ने किताब छ, अनि यूहन्नालाई भएको प्रकाशको वास्तविकता भन्ने किताबबाट सिकाउँछ र नयाँ आकाश र नयाँ पृथ्वी भन्नेबाट नै सिकाउँछ उनीहरूले। झुटो झुटो अर्कै अर्कै कुनै के केहरू सिकाउँछ है, बाइबलको कुराहरू त सिकाउँदैन उनीहरूले। गर्दाखेरिको चाहिँ यो अनि यहाँनिर उनीहरूले सिकाउने चाहिँ लिमान हीलाई परमेश्वरले चाहिँ सिधै यूहन्नालाई जस्तै प्रकाश दिएको थियो, उनले लेखेका पुस्तकहरू पनि बाइबल सरह मान्यता दिनुपर्छ भनेर उनीहरूले त्यो मान्यता दिन्छ। उनीहरूले यो बाइबल सरह नै हो भनेर लिमान हीले लेखेको किताबहरू त्यो तिनवटा किताबलाई चाहिँ र अरू किताबहरूलाई पनि उनीहरूले चाहिँ यो बाइबल जस्तै हो, किनभने लिमान हीलाई पनि यूहन्नालाई जस्तै परमेश्वरबाट सिधै प्रकाश भएको हो भनेर त्यहाँबाट सिकाउँछ। अनि 2 नम्बरमा चाहिँ लिमान हीले चाहिँ यूहन्ना 14:16 लेखेको सल्लाहकार भनेर भनेको छ नि होइन, सल्लाहकार म नै हुँ भनिकन दाबी गर्छ है। त्यहाँनिर हामीहरूले येशू ख्रीष्टले भनेको कुराहरू चेलाहरूलाई भन्छ नि होइन, अब म पिता कहाँ जाँदैछु भन्ने त्यो 14 अध्यायतिर हामीहरूले सबै ठाउँमा त्यो 14 अध्याय पुरै हेऱ्यो भने त्यहाँ चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ सान्त्वना दिएको छ, अब मलाई पठाउनु हुने पिता कहाँ जाँदैछु र तिमीहरू चाहिँ कहाँ जाँदैछौ भनेर मलाई सोध्दैन, तापनि तिमीहरूको हृदय शोकित भएको कारणले गर्दाखेरिको अनि हो त्यस्तो कुराहरू प्रभुले भन्नुभएको छ। म जानुमै हित छ, म गइनँ भने पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न भनेर भन्छ है। त्यस कारणले गर्दाखेरिको चाहिँ जब म जान्छु अनि गएपछि चाहिँ पिता कहाँबाट चाहिँ उहाँको आत्मा अथवा सल्लाहकार म तिमीहरूको बिचमा पठाउँछु, पवित्र आत्मा पठाउँछु, जो चाहिँ सल्लाहकारको रूपमा हुनेछ र मैले भनेको कुराहरू चाहिँ तिमीहरूलाई चाहिँ उहाँले चाहिँ याद दिलाउनु हुनेछ। अनि हामीहरू त्यो हेर्दै हेर्दै गयो भने चाहिँ उहाँको आत्मा तिमीहरूमा आएपछि चाहिँ शक्ति पाउने कुराहरू पनि है प्रेरितको किताबहरूमा त्यो कुराहरू बताएको छ। गर्दा 3 नम्बरमा यहाँ लिमान हीलाई मात्र स्वर्ग र पृथ्वीको रहस्य जान्ने र बुझाउने अधिकार छ भनेर उसले दाबी गर्छ। त्यो किताबहरूमा त्यो लेखेको छ है। गर्दाखेरि त उसले चाहिँ यो उनीहरूको विश्वास चाहिँ त्यो छ र उनीहरूले शिक्षा चाहिँ त्यसरी दिन्छ, लिमान ही मात्रै यो लिमान ही 2 नम्बरमा त सल्लाहकार अथवा पवित्र आत्मा मै हो भनेर भन्छ उसले, पवित्र आत्मा परमेश्वर मै हो भनेर भन्छ उसले। त्यस कारणले गर्दाखेरिको त यो चाहिँ एकदमै झुट्टा छ है। गर्दाखेरिको त सिन्जान्सी लिमान हीले दाबी गरेका गलत कुराहरू चाहिँ अब यहाँनिर हेरौँ तल हामीहरू है। 1 नम्बरमा 1980 सालमा चाहिँ बादलमा पवित्र आत्मा आएर उनलाई चाहिँ अभिषेक गरेर चाहिँ एउटा पुस्तक र लौरो दियो भनेर भन्छ। यो उसले लेखेको किताबहरूमा भिन्नै भिन्नै किताबहरूमा हो यो कुराहरू चाहिँ बाजेको कुरा, बाजेको भनेको चाहिँ कस्तो भने उनीहरूको विश्वास चाहिँ, उनीहरूको शिक्षा चाहिँ लिमान ही आफै पवित्र आत्मा परमेश्वर हो भनेर भन्छ। अनि अर्को किताबमा चाहिँ 1980 सालमा चाहिँ पवित्र आत्मा आएर चाहिँ लिमान हीलाई चाहिँ अभिषेक गर्यो भनेर भन्छ। अनि त्यहीँ मिल्दैन कुराहरू गर्दा भए पनि यो मण्डलीमा जो जो गएको हुन्छ शैतानले सबै आँखा बन्द गरिदिएको हुन्छ अनि पवित्र आत्मालाई पक्का परमेश्वरलाई देख्दैन उनीहरूले, हो यो कुराहरू पनि बुझ्दै बुझ्दैन। लिमान ही आफै पवित्र आत्मा परमेश्वर मै हुँ भन्छ, फेरि 1980 सालमा चाहिँ उसलाई चाहिँ पवित्र आत्माले अभिषेक गरेर एउटा पुस्तक र लौरो दियो भन्छ। पुस्तक चाहिँ उसलाई चाहिँ त्यो पुस्तक चाहिँ उसलाई दियो, त्यो पुस्तकको ज्ञान चाहिँ सबै उसकैमा छ भनेर पुस्तक परमेश्वरले उसलाई दिएको कारणले गर्दाखेरिको त्यो पुस्तक बाई हार्ट भन्छ नि होइन, कण्ठै छ उसलाई भनेको हो, त्यो पुस्तकको शिक्षा कण्ठै छ भनेर। अनि लौरो चाहिँ अधिकारको चिन्ह भनेको, अनि त्यो पुस्तकको व्याख्या गर्ने अधिकार, त्यो पुस्तकको चलाउने अधिकार, अनि पाप क्षमा गर्ने, त्यो पुस्तक अनुसार पाप क्षमा गर्ने अधिकार है, परमेश्वर म आफै हुँ अनि ममा पाप क्षमा गर्ने अधिकार छ भनेर यो लौरोले चाहिँ हो त्यो कुराहरू बताएको छ है। गर्दाखेरिको 2 नम्बरमा जुन
एउटै नभएको।
2 नम्बरमा चाहिँ उनले लेखेको पुस्तकहरू पवित्र आत्माबाट आएकोले विश्वास गरी पालन गर्नुपर्छ भनेर जोड दिन्छ उनले है। उसले चाहिँ त्यो दाबी गर्छ, गलत कुराहरू मान्नै पर्छ भन्ने होइन, मान्नै पर्छ। यहाँ पनि त्यही हो, पवित्र आत्माबाट आएको हो भनेर विश्वास गर्नुपर्छ भनेर भन्छ। 3 नम्बरमा उनी आफै दोस्रो आगमन भएको हो भनिकन भन्छन् र आफैलाई परमेश्वरको सल्लाहकार भएको दाबी गर्छ। त्यो पनि त्यही हो, येशूको आगमन भइसकेको छ अनि दोस्रो येशू चाहिँ मै हो भनेर आङसाङ हङले पनि त्यही भनेको थियो, यो लिमान हीले पनि त्यही भन्छ, दोस्रो आगमन भइसकेको छ, अब तिमीहरू नपर्ख भनेर भन्छ है। उसको हरेक उसमा चाहिँ कुनै किताबमा चाहिँ फेरि दोस्रो आगमन पछि दोस्रो आगमन हुने मै हो पनि भन्छ। आङसाङ हङको र उसको शिक्षा उस्तै उस्तै छ। आङसाङ हङले पनि दोस्रो आगमनको परमेश्वर येशू ख्रीष्ट मै हो भन्छ, अनि पछि पछि दोस्रो आगमन हुने पनि मै हो भन्छ। गर्दाखेरिको चाहिँ हेरेर हो यो भएपछि चाहिँ हामीहरू चाहिँ अघि गलातीको किताबमा भनेको थियो नि होइन, पावल प्रेरितले हामीहरूले तिमीहरूलाई हामीहरूबाट सुनेको सुसमाचार भन्दा बेग्लै किसिमको सुसमाचार तिमीहरू आयो भने तिनीहरूलाई विश्वास नगर र त्यदि कसैले त्यसरी प्रचार गर्छ भने पनि त्यो त श्रापित हुन्छ भनेर भनेको छ है। त्यस कारणले गर्दाखेरिको त यो सिन्जान्सीको लिमान ही पनि श्रापित मान्छे हो, यो दुष्ट मान्छे हो है, शैतानबाटको हो, यो झुटा शिक्षा हो। त्यस कारणले गर्दाखेरि यो श्रापित हो। उसलाई हामीहरू चाहिँ जो मान्छेले चाहिँ मै हो परमेश्वर भन्छ भने त्यो चाहिँ सिधै झुटाइ भएर हामी थाहा पाइहाल्छौँ होइन। गर्दाखेरिको चाहिँ 4 नम्बरमा चाहिँ उनी त्यो किताबहरूबाट सिकाउँदाखेरिको है, त्यो किताबबाट सिकाउँदाखेरिको उनीहरूले गलत कुराहरू सिकाउँछ। उनी विजयी सेतो घोडा सेरो भएछ यहाँ होइन, सेतो घोडामा सवार हुने चाहिँ मै हुँ भनेर दाबी गर्छ है उसले। उसले यहाँनिर हामीहरू प्रकाशको किताब हेऱ्यौँ भने प्रकाशको 6 अध्यायमा सेतो घोडामा धनु बोकेर आउने एउटा मान्छे छ होइन। अनि त्यो प्रकाशको 6 अध्यायको चाहिँ सेतो घोडामा आउने चाहिँ झुटा शिक्षक हो त्यो है। अनि त्यसले चाहिँ अब प्रकाशको 19 अध्यायमा चाहिँ सेतो घोडामा आएको हुन्छ रातो लुगा लगाएर, त्यो चाहिँ येशू ख्रीष्ट हो होइन। येशू ख्रीष्टको दोस्रो आगमनको कुराहरू गरेको छ 19 अध्यायमा चाहिँ। तर 6 अध्यायमा, प्रकाशको 6 अध्यायमा चाहिँ सेतो घोडामा आउने चाहिँ एन्टिक्राइस्ट अथवा शैतानको तर्फबाट आउने चाहिँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ यहाँनिर येशू ख्रीष्ट मै हो सेतो घोडामा चढेर आउने भनेर भनेको छ। तर 6 अध्याय, प्रकाशको 6 अध्यायले चाहिँ यसलाई चाहिँ झुटो शिक्षा, झुटो शिक्षक भनेर भनेको छ। 5 नम्बरमा चाहिँ सिन्जन्सीमा मात्र मुक्ति छ। झुटा शिक्षाले भन्ने कुराहरू चाहिँ यही हो है। झुटा शिक्षाले चाहिँ म विश्वासी हो, जय मसीह भन्यो भने ए उसो भए लु सुन्नुहोस् भनेर त्यहाँदेखिको त उनीहरूको शिक्षा चाहिँ सुन भन्नु थालिहाल्छ। अनि त्यहाँबाट पनि हामीले बुझ्नुपर्छ। अब हामीहरू चाहिँ विश्वासी हो भन्यो भने त्यो सुसमाचार सुनाउँदिनँ, कुन मण्डलीको हो तपाईँ, यस्तो यस्तो, अनि त्यहाँदेखिको त कम्बाइन सङ्गति हुन्छ नि हाम्रो यस्तो यस्तोमा होइन। हामीहरू स्काइपमा कम्बाइन सङ्गति गर्छौँ नि, स्काइपमा बिहान बेलुका गर्छौँ होइन। अनि बेलुकाको सङ्गतिमा आउनुहोस् न एफ ग्रुपमा भनेर हामीहरू चाहिँ हो त्यसरी बोलाउँछौँ होइन। तर उनीहरूले चाहिँ बोलाउँदैन।
यसरी चाहिँ एफ ग्रुपमा आउनुहोस् भन्यो भने त ए त्यहाँ त कुवेतबाट पनि आउँछ, अनि युरोपबाट पनि आउँछ, अनि इजरायलबाट पनि आउँछ, नेपालबाट पनि आउँछ, ए मलेसियाबाट पनि कहाँ कहाँबाट पनि आउँछ। त्यस कारणले त हुँदैन, त्यहाँ त झुट्टा हो त्यो त, त्यहाँ नजानुहोस् है भन्यो भने बुझिहाल्नुपर्छ है। यसरी त्यहाँ अनलाइन सर्भिस चाहिँ त्यहाँ उसमा स्काइपमा तपाईँहरू गर्नुहुँदैछ, त्यहाँ जानु हुँदैन भनेर है भन्यो भने चाहिँ तपाईँहरू बुझिहाल्नुहोस् कस्तो खाले विश्वासी हो भनेर है। उनीहरूको चाहिँ झुटा शिक्षाले चाहिँ त्यो अर्काको मण्डलीमा, त्यो मण्डलीमा है, त्यो फलाना ठाउँमा भएको मण्डलीमा नजानुहोस्, हाम्रो मण्डली फलाना ठाउँमा छ, हो त्यहाँ आउनुहोस्, त्यहाँ मात्रै मुक्ति छ भनेर उनीहरूको चाहिँ यो चाहिँ एकदमै यो स्लोगन भनौँ न, उनीहरूको नारा नै हुन्छ त्यो नारा है, नारा लगाउँछ उनीहरूले, अर्काकोमा मुक्ति छैन, हाम्रोमा सिन्जान्सीमा मात्रै मुक्ति छ भनेर है नारा लगाउँछ यो। त्यसकारण बुझिहाल्नुपर्छ हामीले। 6 नम्बरमा अरू सबै चर्चहरू चाहिँ शैतानको बसमा रहेको मण्डली हो, अनि त्यो हाम्रो मात्रै ठिक हो, हाम्रोमा मात्रै मुक्ति छ, अरू त सबै शैतानको मण्डली हो भनेर उनीहरूले भन्छ, त्यो भन्छ है। तर हामीहरूले चाहिँ अब तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरिको चाहिँ म भैँसेपाटीमा बस्छु भनेर कुनै मान्छेलाई चाहिँ हामीहरूले त्यो सुसमाचार सुनायौँ है, अनि उसले ग्रहण गर्यो भने त्यहाँदेखिको चाहिँ हामीहरूले चाहिँ हामी अब त्यो मान्छे चाहिँ अब धरानको रहेछ अरे, हामी काठमाडौँमा भेट्यौँ भनेको तपाईँ धरानमा कहाँ बस्नुहुन्छ भनेर चौकीबारीमा भन्यो भने है, ए उसो भए ल त्यहाँ इलोहिम चर्चमा जानुहोस् है भनेर भन्छौँ हामी है। नत्र भने चाहिँ हामी कनान कमलको चर्च त के अरे सियोन मण्डलीमा जानुहोस्, सियोन मण्डली हो, कनान मण्डलीमा जानुहोस् भनेर भन्छौँ होइन। गर्दाखेरिको चाहिँ हामीहरू त्यस्तो भएको छ। हामीहरू काठमाडौँमा सुसमाचार सुनाउँदाखेरिको चाहिँ पछि म जाँदाखेरिको त त्यो मान्छेलाई 2-3 वर्ष पछाडि जाँदाखेरिको त उसमा हस्पिटलमा, बीपी कोइराला हस्पिटलमा काम गर्दै रहेछ, त्यहाँदेखिको त जय मसीह भनेर भन्छ है। अनि तपाईँले सुसमाचार सुनाउनु भएको नि मलाई भन्छ है। अनि कहाँ जाँदै हुनुहुन्छ भने हामी चाहिँ हो त्यस्तो हाम्रै मण्डलीमा आऊ भनेर भन्दैनौँ हामीहरूले। तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँलाई कहाँ सजिलो हुन्छ भन्नुहोस् त भने, तपाईँ कहाँ बस्नुहुन्छ भन्यो भने चाहिँ त्यहाँ भनेपछि हामीहरूलाई चाहिँ असल सङ्गति, हामीसँग सङ्गति गरिरहेको, कम्बाइन सङ्गतिमा गरिरहेको हामीले चिनेको मण्डलीहरू छ भने चाहिँ हो त्यहाँ जानुहोस्, म त त्यहाँ तपाईँको नम्बर दिनुहोस् अथवा तपाईँलाई त्यो पास्टरको नम्बर दिन्छु ल, तपाईँले त्यहाँ गर्नुहोस् भन्छ, अथवा त्यसरी हामीहरू कन्ट्याक्ट गराइदिन्छौँ होइन। हामीहरू यहाँ युकेमा पनि अल्डरसटमा हुनेहरूलाई चाहिँ हामीले भेटेर सुसमाचार गऱ्यो भने अल्डरसटकै मण्डलीलाई हामीहरू सुम्पिदिन्छौँ। अनि हामीहरू अर्को कता छ भने हो त्यो एल्डरसटको मण्डलीले फेरि हामीलाई यता सुम्पिदिन्छ होइन। हो त्यस्तो हुन्छ यहाँ है। त्यसकारण हामीहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने झुटा शिक्षाको मण्डलीले चाहिँ अरू मण्डलीमा चाहिँ मुक्ति छैन है, हाम्रै मण्डलीमा मात्रै मुक्ति छ, अरू चाहिँ शैतानको मण्डली हो भनेर भन्यो भने अरूलाई चाहिँ त्यसो भन्नु थाल्यो भने त्यो ठिक छैन रहेछ भनेर जान्नु परिहाल्छ हामीले है। गर्दाखेरिको त 7 नम्बरमा नयाँ आकाश र नयाँ पृथ्वी गवाईको पाल नै परम्परागत गवाईको पाल हो। सबै राष्ट्र र जातिहरू यही ठाउँमा आए मात्र साँचो विश्वासी हुन सक्छ भनिकन भन्छ। यो यहाँनिर तिनीहरूको त्यो किताबमा चाहिँ यो नयाँ आकाश र नयाँ पृथ्वीको प्रकाशको किताबमा चाहिँ छ त्यो होइन। नयाँ आकाश र नयाँ पृथ्वीको कुराहरू छ, नयाँ यरूशलेमको कुराहरू हामीहरूलाई चाहिँ त्यहाँ 20, 21, 22मा चाहिँ प्रकाशको 20, 21, 22मा चाहिँ अन्तको कुराहरू होइन, अन्तमा हुने कुराहरू, नयाँ आकाश नयाँ पृथ्वी नयाँ यरूशलेमको कुराहरू बताइएको छ। अनि हो त्यसलाई जोडेर चाहिँ यहाँनिर पुरानो नियममा चाहिँ त्यो गवाहीको पाल भन्छ नि होइन, अस्ति योभन्दा पहिला सुरु हामीहरूले चाहिँ सिकेको थियौँ नि त होइन, पवित्र स्थानमा येशू ख्रीष्टको प्रतिबिम्ब भनेर। अनि हो त्यो पवित्र स्थानलाई चाहिँ गवाहीको पाल भनेर पनि नाम दिएको छ होइन। त्यस कारणले गर्दाखेरिको चाहिँ ट्याबर्नेकल अफ टेस्टमनी भनेर भन्छ, गवाहीको पाल भनेको चाहिँ है। अनि हो त्यो पुरानो नियमको सुरुको मोसाको व्यवस्थाको कुराहरूलाई ल्याएर प्रकाशसम्मको किताबहरूको अन्तर्गत हो त्योहरू ल्याएर है, परम्परागत गवाहीको पाल चाहिँ यो ऊ मात्रै हो, सिन्जान्छी मात्रै हो, अरू त खत्तम छ भनेर होइन त्यही कुराहरू। अनि सबै राष्ट्र जातिहरू चाहिँ यही ठाउँमा आउनुपर्छ, भोलि पर्सि अन्तको समयमा आउने चाहिँ यही हो, अरू चाहिँ सबै ओह्रालो जाने हो, खाल्टामा जाने हो होइन, आघात खाँदमा जानेहरू हो भनेर त्यो किताबहरूमा लेखिएको छ। अनि त्यही कुराहरू सिकाउँछ उनीहरूले। अनि 8 नम्बरमा चाहिँ लिमानी आफैले लेखेको पुस्तकहरू पनि बाइबल सरह हो, यसलाई बाइबलीय मान्यता दिनुपर्छ भनेर त्यो दाबी गर्छ उसले होइन। त्यहाँ अघि पनि मैले भने उनीहरूको दाबी गरेको कुराहरू। अनि 9 नम्बरमा चाहिँ बाइबललाई सधैँ गोप्य रहस्य र दृष्टान्तमा लेखिएको हुनाले विशेष सल्लाहकार चाहिँ उनी नै हो भनेर यसको अर्थ खोल्ने चाहिँ लिमानी म मात्रै हो भनेर उसले दाबी गरेको छ है। बाइबलहरूमा रहस्यको कुराहरू लेखिएको छ है, अनि दृष्टान्तहरूमा, उपमाहरूमा है, अङ्ग्रेजीमा एलोगोरिकल भन्छ, एलोगोरिकल मेथडमा लेखिएको छ भनेको त्यो चाहिँ दृष्टान्तमा लेखिएको भनेको है, नक्साको रूपमा, कविताको रूपमा होइन। अनि त्यो हो त्यस्तो कुराहरू लेखिएको कारणले अनि कतिवटा कुराहरू त रहस्यको कुराहरू लेखिएको छ त्यहाँ, गोप्य कुराहरू लेखिएको छ। अनि त्यो लिमानहीलाई चाहिँ यहाँनिर अघि भएन नि मैले त्यो उसलाई चाहिँ 1980मा चाहिँ त्यो पवित्र आत्मा आएर चाहिँ बादलमा आयो अरे है, बादलमा चाहिँ पवित्र आत्मा आएर चाहिँ उसलाई चाहिँ अभिषेक गरेर चाहिँ एउटा किताब र लौरो दियो भनेर भनेको छ नि। अनि हो त्यही कुराहरू गरेको उसले, सल्लाहकारमै हुँ भनेर दाबी गर्ने कुराहरू, त्यो कुराहरू बताएको छ है उसले। अनि 10 नम्बरमा चाहिँ पुरानो करारमा यहोवा परमेश्वर अनि नयाँ करारमा चाहिँ येशू हो भने चाहिँ अहिले चाहिँ अनुग्रहको समय हो, त्यति बेलाको परमेश्वर चाहिँ अहिलेको अनुग्रहको समयको परमेश्वर चाहिँ मै हो, लिमानी आएको हो भनेर त्यो किताबहरूले चाहिँ त्यसरी बताएको छ। अनि उनीहरूले सिकाउनु पनि त्यही हो, लिमानीमा मात्रै उद्धार छ भन्ने कुराहरू सिकाउने हो। 11 नम्बरमा पुरानो करारमा चाहिँ व्यवस्था पालन, नयाँ करारमा चाहिँ येशूलाई विश्वास गर्ने कुराहरू लेखिएको छ। पुरानो करारमा व्यवस्था पालनको कुरा लेखिएको छ, नयाँ करारमा येशूलाई विश्वास गर्ने कुरा लेखिएको छ। अब चाहिँ उनीहरूले मुक्ति पाएको हो भने दोस्रो आगमन भएको येशू चाहिँ लिमानी हो, उसलाई विश्वास गर्यो भने मात्रै उद्धार पाउँछ, व्यवस्थाद्वारा पनि उद्धार पाइँदैन, येशूलाई विश्वास गरेर पनि उद्धार पाइँदैन भनेर लेखेको उसले चाहिँ हो यो दाबी गर्छ। लिमानहीलाई विश्वास गर्यो भने मात्रै उद्धार पाउने हो, किनभने ऊ त अहिलेको यो अनुग्रहको समयको परमेश्वर चाहिँ लिमानही मात्रै हो भनेर उसले दाबी गर्छ है। गर्दा 12 नम्बरमा चाहिँ लिमानीले अन्तको समयको मुक्तिदाता ऊ आफै हो भनेर दाबी गरेको छ है। पछि येशू ख्रीष्टको आगमन हुँदाखेरिको चाहिँ लिमानी नै आउँछ अरे फेरि। अब त्यो उसले सबै कुराहरू चाहिँ एक अर्कामा मिल्दै मिल्दैन है। ऊ चाहिँ आफै पवित्र आत्मा पनि भन्छ, पवित्र आत्मा बादलमा आएर अभिषेक गर्यो पनि भन्छ, फेरि येशू ख्रीष्ट मै हो, येशू ख्रीष्टको दोस्रो आगमन मै हो भन्छ, फेरि पछि आउने येशू ख्रीष्ट मै हुँ भन्छ होइन। 13मा फेरि उसको दोस्रो आगमन भएको ठाउँ चाहिँ सूर्योदयको ठाउँ अरे कोरिया हो भनिकन भन्छ। ऊ चाहिँ कोरियामा नै दोस्रो आगमन भइसकेको हो म भनेर छ होइन। सूर्योदयको ठाउँ चाहिँ कोरिया हो अनि भइसकेको हो। अनि येशू ख्रीष्ट जन्मिँदाखेरिको चाहिँ त्यो पूर्वबाट आउने ज्योतिषीहरू पनि कोरियनहरू नै हो भनेर भन्छ उसले होइन। 14 नम्बरमा यिनीहरूको सिद्धान्त अनुसार चाहिँ 1,44,000 उद्धार पाउने चाहिँ सिन्जान्छीको मात्रै हो भनेर भन्छ है। यिनीहरूको पनि थुप्रै विश्वासी छ यिनीहरूको, र त्यो आङसाङ हङको पनि यो 1,44,000 चाहिँ आङसाङ हङको विश्वासीहरू, सिवन चर्चको आङसाङ हङको विश्वासीहरू मात्रै स्वर्ग जाने विश्वासी हो, अरू चाहिँ सबै खेर जाने भनेर भन्छ है। उनीहरूले पनि यही कुराहरू भन्छ, सिन्जान्छीको लिमानीको सिन्जान्छी मण्डलीले पनि त्यही भन्छ। 15 नम्बरमा पुनरुत्थान चाहिँ कर्म अनुसार हुन्छ, आत्मामा चाहिँ यहाँ काम गरे व्यवस्थालाई उनीहरूले चाहिँ जोड दिन्छ होइन। यो आत्मामा मात्र हुन्छ, शरीरमा हुँदैन भन्छ फेरि है। गर्दाखेरिको चाहिँ पुनरुत्थान चाहिँ आत्मामा हुन्छ भन्ने कुराहरू भन्छ उनीहरूले। शरीरमा, तर बाइबलले चाहिँ यहाँनिर चाहिँ हाम्रो शरीरको पनि पुनरुत्थान हुन्छ भनेर भनेको छ है। किनभने 1000 वर्षको शासनकालमा त हामी यो पृथ्वीमै हुन्छ भन्ने कुराहरू बाइबलले हामीलाई बताएको छ है। 16 नम्बरमा चाहिँ पश्चाताप, नाश र मुक्तिको क्रममा चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ पश्चाताप गराउने अरे। तीनवटा कुराहरू गरेको छ, पश्चाताप, नाश र मुक्ति है। गर्दाखेरिको पश्चाताप चाहिँ गराउने चाहिँ बप्तिस्मा दिने यूहन्ना, फरिसीहरू चाहिँ नाश हुने र नाश गराउने व्यवस्थाको पालनको कुराहरू, र येशू मुक्तिदाता भए झैँ यो सबै कुरा काम पुरा हुने चाहिँ ख्वान्चनमा आएर मात्र, ख्वान्चन भन्ने ठाउँमा चाहिँ उनीहरूको मण्डली भएको ठाउँ हो त्यो सेउलको छेउमा। अनि त्यो मा आयो भने मात्रै मुक्ति पाउँछ भन्छ। झुटा शिक्षाबाट चाहिँ बाँच्नुको लागि तलको पदहरू तपाईँ पढ्नुहोस् है। यो पदहरूमा पनि हामीहरू पढ्यो भने राम्रै हुन्छ है। र उनीहरूको यो ख्वान्चन भन्ने, सिउलको ख्वान्चन भन्ने जग्गामा चाहिँ उनीहरूको यो चाहिँ हेडक्वार्टर हो है। सिन्छान्जीको हेडक्वार्टर चाहिँ यो हो। यहाँनिर चाहिँ लिमानी यहीँ बस्छ अनि यहीँबाट चाहिँ बाइबल कलेज त्यो गर्छ। यिनीहरूको धन थुप्रै छ, पैसा थुप्रै छ। अनि यहाँ यिनीहरूको विदेशहरूमा पनि छ यिनीहरूको मण्डलीहरू। झुटो शिक्षाको मण्डलीहरू चाहिँ नेपालमा पनि फास्टेस्ट ग्रोइङ चर्चेसहरू भनेर भन्नुहुन्छ नि त होइन, भनेको छ। फास्टेस्ट ग्रोइङ चर्चेस भनेर भनेको छ नि होइन। गर्दाखेरिको त संसारले त्यो उसमा सर्वेमा होइन त्यो पत्ता लगाएको छ। तर यहाँनिर चाहिँ जति पनि असल मण्डलीको विश्वासीहरू भन्दाखेरिको चाहिँ यो झुटा शिक्षाको मण्डलीहरू चाहिँ नेपालमा यति धेरै बढिरहेको छ। किनभने यो झुटा शिक्षाको मण्डलीहरूले चाहिँ यो मानमिन चर्चहरू भन्नेहरूले चाहिँ जति सङ्गति भयो भात त्यहीँ पकाउँछ है, अनि सबैलाई खुवाउँछ, भात खानु पाउँछ भनेर पनि धेरै विश्वासीहरू जान्छ। येशू ख्रीष्टको चेलाहरू पनि येशू ख्रीष्टको पछाडि त भात खानु पाउँछ भनेरै गएको थियो नि त, तपाईँलाई थाहा छ है। येशू ख्रीष्ट पक्रा पर्दाखेरिको त येशू ख्रीष्टलाई चाहिँ मालिक भनेर होइन, गुरु भनेर गएको हुँदैन नि। अनि येशू ख्रीष्ट पक्रा पर्नु भएपछि चाहिँ भाग्छ सबै, अनि क्रुसमा टाँगेर मृत्यु भइसकेपछि त फेरि माछा पक्रिनै जान्छ उनीहरू त। येशू ख्रीष्टसँगको हुँदाखेरिको त खानु पाइहाल्थ्यो, काम गर्नु पर्दैन थियो। अब येशू ख्रीष्ट चाहिँ अब हाम्रो गुरु गइहाल्यो, मरिहाल्यो, अब के गर्ने, माछा पक्रिन जाउँ भनेर माछा पक्रिन थालेको थियो होइन। गर्दाखेरि चाहिँ नेपालमा पनि धेरै त्यस्तै छ, खानु पाउँछ, काम गर्नु पर्दैन भने है।
अनि यिनीहरूलाई चाहिँ अब त्यसरी चाहिँ यिनीहरू धनी धनी चर्चेसहरू छ। आङसाङ हङको पनि धनी छ, मानमिन चर्च पनि धनी छ, यो पनि धनी नै छ है। झुटा शिक्षाको मण्डलीहरू धनी हुन्छ, किनभने संसारको हो नि, संसारको धन उनीहरूकैमा हुन्छ। गर्दाखेरि चाहिँ उनीहरूको हेडक्वार्टर चाहिँ यस्तो छ। अनि यो चाहिँ अघि मैले भने नि कोरोना भाइरसको गडबडी हुँदाखेरिको कुराहरू यहाँनिर कोरोना भाइरसमा चाहिँ यसले निकै धेरै उ त्यो भएको थियो। यिनीहरू चाहिँ कति झनै 100 जनाको वरिपरि चाहिँ यिनीहरूले चाहिँ हुलदङ्गा गरेर अनि यो लिमानहीलाई पनि जेलमा लगेको थियो। त्यति बेला पकडा परेको थियो कोरोना भाइरसको बेलामा चाहिँ कोरियामा चाहिँ यिनीहरू पनि जेल परेको। यिनीहरूले यो झुटा शिक्षाको मण्डली हो, त्यस कारणले गर्दाखेरिको चाहिँ यिनीहरूले चाहिँ केही भयो भने चाहिँ सरकारको विरुद्धमा पनि गडबडी गर्छ है। अनि त्यहाँदेखिको सरकारको विरुद्धमा चाहिँ बाटोमा निस्केर टायर जलाउने पनि गरिहाल्छ, अनि त्यो रेलिङहरू भाँच्ने, ट्राफिक साइनहरू चाहिँ भत्काइदिने, फुटाइदिने कामहरू गरेकोले गर्दाखेरिको चाहिँ यो कोरोना भाइरसको बेलामा यिनीहरू जेलमा परेको थियो है। गर्दाखेरिको त हुन्छ, प्रभुले हामीलाई आशिष दिउन्। अर्को पालि हामीहरूले चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट भन्नेको पालो आयो ल। अब सेभेन्थ डे एडभेन्टिस्टको पालो आएको छ। Seventh day Adventist.